नमस्कार, अहिले हामी स्टार फेरीमा छौँ। भार्सेली समाज हङकङको यो दोस्रो पानी जहाज यात्रा हामी तय गर्नको लागि यहाँ उपस्थित छौँ। सबै भार्सेलीहरू, छेउछाउमा मेरा सबै गाउँले दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म अहिले यहाँ तपाईँहरू सामु मिल्ट्युब एचके को तर्फबाट रिपोर्टिङ गर्दैछु। धन्यवाद।
बदले में मैं तेरे जो खुदा खुद भी दे।
मलाई पनि अप्ठ्यारो भइरहेको कि कस्तो त्यति भारी के।
आइल्यान्डमा आइपुगेका छौँ। अगाडि खानाहरू हाम्रो भार्सेली टिपिकल अचार लगायत सेलरोटी सबै खानाहरू हामीले खाइरहेका छौँ, रमाइलो गरिरहेका छौँ। आजको कार्यक्रममा मेरा छ्यामा भार्सेबाट यो आइल्यान्डमा घुम्नको लागि आउनु भएको छ। म क्षमालाई स्वागत गर्न चाहन्छु। क्षमा नमस्ते।
ल नानी, को बोलेछन्?
नमस्ते क्षमा। हजुर क्षमा, साँच्चै तपाईँ यो आइल्यान्डमा आउनु भएको छ नि, कस्तो रमणीय आइल्यान्ड छ।
नमस्ते नानी।
तपाईँको यो राम्रो कि तपाईँको थाप्लेको लेक राम्रो?
ए राम्रो छ नि। त्यता कुन जाति होला अझै?
हजुर, तपाईँले झुलेनीमा घाँस काट्न जानुहुन्थ्यो, खर्सुङको घाँस होइन?
कति काटेको कति नानी,
अनि चपरासीले कतिचोटि लहट्यो ल भन्नुहोस् त?
कति बेला घाँस हारी हिँड्ने, त्यहाँ त भुली लिन जाने घाँसलाई।
ए कति पैसा तिर्नुभयो यदि चपरासीले पक्रियो भने कति पैसा तिर्नु भएको थियो?
धेरै धेरै तिराइन छ नानी, धेरै जस्तो वनको काट्थ्यौँ के रे। घाँस त जति नै काटेको नानी, अजालो छारेको, त्यही पनि अजाल नि अझै जान्छु कि।
मेरो छ्यामा भार्से ठुलो पोखराको हुनुहुन्छ। उहाँ चाहिँ गोकुल कुमारी भनेर सबैले चिन्नुहुन्छ। हामी सानो सानो बच्चा हुँदाखेरि उहाँहरू चाहिँ घाँस काट्न माथि बुकेनीतिर गइरहेको, हामीले सानो बच्चा हुँदाखेरि उहाँलाई पछ्याएको मलाई याद आउँछ। साँच्चै त्यो दिन रमाइलो कि अहिलेको दिन रमाइलो?
त्यो दिन त त्यो पनि रमाइलो हो नि नानी, अजाल त झन् रमाइलो भएको छ नि। छोराहरू आएछन्, अब छोरी एउटा हो यही, छोराछोरी त्यही सबै डुल्न जाने भनेको जाँदै ल आमा लौ भनिरहेको नानी।
ओहो, साँच्चै हजुर त भार्सेमा घर पनि बनाउनु भएको छ नि, पक्की घर।
भएको छ नानी।
कति पैसा उठ्छ त्यहाँ भाडामा दिनुभएको छ?
भाडा म त ल्याएको छैन नानी।
ए
ऊ हुन्छ, धर्म हुन्छ, नलिई नआउने कुरालाई लिने न त बहन दिने भन्छु कि मैले। त्यही छोराहरूले पनि हुन्छ त अन्त हामीलाई त्यति खाएर के हुन्छ र भन्छ कि।
ओहो
मेरो पेन्सन छ, जति खान्छ अन्नौ त्योले पनि कमान्छौ भन्छु कि नानी।
हो, साँच्चै क्षमा, हामी सानो सानो हुँदाखेरि क्षमाको पछि पछि हामी दौडिन्थ्यौँ। उहाँलाई भन्दा पनि उहाँको छोरा मिस्टर नेपाल दाई भनेर चाहिँ हामीले हङकङमा सबैले चिन्ने गरिन्छ।
ल
लक्ष्मण नाम हो उहाँको, तर चाहिँ हङकङमा आएर मिस्टर नेपाल नाम, रेस्टुरेन्टको नाम उहाँले राख्नुभयो र त्यसैको नाम अनुसार चाहिँ उहाँको नाम रहन गयो। अहिले सबैले मिस्टर नेपाल भनेपछि उहाँलाई चाहिँ सबैले चिन्ने गर्छन्, तर नचिन्ने मान्छेले चाहिँ पक्कै मिस्टर नेपालै हो क्या हो पनि भन्ने गर्छन् होइन। त्यही पनि रमाइलो छ। उहाँको आमासँग र मेरो छेमासँग एउटा रमाइलो कुराकानी गरेँ, भार्सेमा घाँस काटेको कुराकानी गरेँ।
हो त्यो नानी बोल्न ल्याएको नै
तपाईँ भार्सेलीहरूले पनि हेर्नुहुन्छ, हेर्नु भएको छ भने हाम्रो क्षमाको कुरा सुनेर मनोरञ्जन लिनुहोला भन्न चाहन्छु, होइन क्षमा?
हो नानी हो। हामीले त कति दुःख गऱ्यौँ कि।
तपाईँले चिन्नुहुन्छ नि बुकेनीको के भन्छ एक हातेको बुहारी,
त्यो घाँस हामी त्यही त्यो पनि घाँस काट्ने सँगै।
घाँस काट्ने त्यही, अनि
त्यो सोल्टी।
के भन्छ साग उमारेर खाने होइन, घाँस काट्ने, अनि मकै भुटेर खाने होइन।
घाँस काट्ने कति हो कति हो त्यो फोइ भन्थ्यौँ हामीले। कति हो कति हो नानी घाँस काटेको हामीले।
तपाईँहरू लालजोरा।
जति बिति जाने त्यस्तो काट्ने घाँस ल्याउने जति बिति हो त्यो फोइ भन्थ्यौँ कि हामीले। त्यो त
हुन्छ हुन्छ सेवाजी, हजुरको कुरा सुनेर सबैलाई चाहिँ हाम्रो कुरा पनि सेयर गर्न पाइयो, खुसी लाग्यो होइन। सबैलाई नमस्ते गरिदिउँ होइन सेवा, धन्यवाद, बाबाई गरिदिउँ सेवा, बाबाई।
हुन्छ ल।
एउटा सानो कुरा भनिहाल्नु पऱ्यो। अब चाहिँ एकछिनमा हामी जाने बेला हुन्छ, झन्डै अब आधी घन्टापछि। र आजको बोट ट्रिपमा भार्सेली समाज हङकङले आयोजना गरेको बोट ट्रिप सबै आइदिनु भयो, धन्यवाद। र कसैलाई त अब अलिअलि बोट लाग्यो, त्यो माफ गर्नु होला, दबाई खानु पर्थ्यो पहिले, अलिक त्यो नेक्स्ट टाइमबाट ठिक हुन्छ। र अरू तपाईँ समय निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसमा पनि अझ युकेदेखि आउने हाम्रो भानिजहरू आउनुभएको छ, उहाँको जानहरू छोराहरू, उहाँहरूलाई चाहिँ धन्यवाद। तपाईँहरू चाहिँ एउटा प्रोग्राम त भ्याउनु भयो हङकङमा आएर होइन, भार्सेली भएपछि जहाँ गएपछि छन् भन्ने कुरा छ। ए हो, छुट्टी मनाउनुहोस्, हाम्रो लागि समय दिनुभयो, झन् एकदम रमाइलो भयो, त्यसको लागि चाहिँ धेरै धन्यवाद। अरू हामी त के दिन सक्छौँ र खासमा एउटा भार्सेली समाज हङकङ भन्ने एउटा चाहिँ टोपी छ है, भार्से भन्ने यो एउटा टोपी चाहिँ म दिन सक्छु तपाईँहरूलाई, यसले चाहिँ आशिष है। गर्दाखेरि चाहिँ ल मानिस तपाईँ नबस्नु बस्नुहोस्, लगाइदिने हो है। भार्सेलीको होइन है, भन है फेरि है।
दिदी दिदी हेलो गर्नु, हेलो ठुलो बख्रा। ए हाम्रो ओरिजिनल ठुलो बख्रा। ए दिदी, ओ के हुन दिदी, यो सेफ्टी छ नि। ल यता लिएर आऊँ, यता जानु दिदी, जानु जानु। के हुन के हुन दिदी, नाच्दिनु नाच्दिनु। रेडी। नडराउनु नडराउनु, डरा भने डरा। ए डराउनु भयो, नडराउनु। के हुन्न के हुन्न, उता जानु को दिदी, उता उता रेन उता जानु। त्यहाँ तान्नु
उता जानु रोहित छ नि, त्यो सिकाउँछ, त्यो रोहित
भान्जा, ए भान्जा भान्जा, यो तानिदिनु त दिदी जान्छ।
रोहित जानु।
ए भान्जा
तपाईँ यस्तो गर्ने नि त, यहाँ हाल्नु, यो पहेँलो छ नि, येल्लो हजुर, होइन होइन, त्यो हाल्नु, त्यसले उतार्छ क्या।
ल जानु जानु जानु, ल जानु जानु जानु।
जानु जानु हजुर,
यस यस हजुर समाउनु। ए दिलदाई सरजी
होइन, अब धेरै बस्नुहुन्छ नि त्यो पाइन्न नि, धेरै बस्नु त। त्यो तल झर्नुपर्छ।
ये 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 हाम्रो दिदी उहाँ पुगिसक्यो। ये दिदी हेलो। यस दिदी, ओ दिदी, तपाईँले नसेक्ने हाम नफाल्ने ल आउने, कपडा लिएर आउनु पर्दैन कस्तो होला फेरि।
मैले कपडा लेखेँ नि के कपडा आउने बिसरिन्छु कि भुसुक्कै।
हाम्रो गुफामाथि भान्जा। ल नमस्कार, म मिनपुन भार्सेली भाइ, फेरि पनि मिन ट्युब एचकेबाट म आजको दिन यो दोस्रो हाम्रो पानी जहाज यात्रा हो र पहिला पनि हामीले गरिसकेका छौँ र अहिले आज सेकेन्डचोटि फेरि हामी यो मौका पाएका छौँ र हामी सम्पूर्ण भार्सेलीहरू फेरि पनि एकजुट भएर यो जलयात्राको लागि चाहिँ हामी हिँडिरहेका छौँ। र मेरा सामुन्ने मेरा आदरणीय के.बि साहब हुनुहुन्छ, साइनोले मेरो मामा, तर उहाँ चाहिँ सबैको आदरणीय, एक किसिमको समाजसेवामा उहाँ धेरै काम गरिरहनु भएको छ। त्यसले गर्दा नि हामी सबैले एउटा आदर गरेर उहाँलाई साहब भनेर बोलाउने गर्ने गर्छौँ। सानो कुरा आजको बारेमा र विगतका बारेमा पनि केही कुराहरू कोट्याउनेछु उहाँसँग। के.बि साहब नमस्कार।
नमस्कार।
साँच्चै आजको जुन हामीले यो कार्यक्रम गऱ्यौँ र पहिला पनि हामी गरिरहेको थियौँ, पहिला जति उत्साह थियो यो कार्यक्रममा त्यति उत्साह देखिएन कि भन्ने जति कति मान्छेहरूको आकलन छ, तपाईँ के भन्नुहुन्छ यसबारेमा भनिदिनुहोस् न।
अब यसलाई त के भनेर यो हाम्रो बानी नै हो खासमा।
हजुर।
गइसकेपछि मात्रै ठुलो कुरा गर्छौँ हामी, ए जानु पर्दो रहेछ भन्ने कुरा आउँछ र त्यो चाहिँ अहिले हामीले हेरेरै चाल पाउन सकिन्छ, किनभने जति पनि आउनुभएको छ अहिले उहाँहरू एकदम एक्साइटेड हुन्छ, ओ भेरी नाइस, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ भनेर राख्नुहुन्छ। अनि यही मेसेज चाहिँ जतिले आज आउनु भ्याउनु भएन उहाँहरू नेक्स्ट ट्रिपमा चाहिँ आउनुहुन्छ भन्ने मलाई आशा छ।
एकदम साहब, किनभने हाम्रो फर्स्ट एकदम उत्साहजनक कार्यक्रम भएको थियो त्यतिखेर र अहिले पनि भन्नै पर्छ कि सुरुवातको दिनहरूमा त्यति मान्छेहरू सहभागी नहोलान् कि भन्ने डर थियो, तर लास्टमा आएर सबै मान्छेहरू चाहिँ आए, तर त्यति हामीले सोचेको जति सोचेको थियो त्यति भएन भन्ने अरूहरूले पनि भनिरहेका छन् र मैले पनि त्यो देखिरहेको छु, कता कता त्यो महसुस भइरहेको छ। साँच्चै अब आगामी दिनहरूमा जुन हामीले यो दोस्रोचोटि कार्यक्रम गऱ्यौँ, आगामी दिनहरूमा कस्तो कार्यक्रमहरू होला?
अब कार्यक्रम त यो सधैँ हामीले गरिराख्ने कार्यक्रम त त्यो भइराखेको छ नि त, तर हामीले चाहिँ कोही नयाँ चिजहरू हामीले गर्नुपर्छ।
हजुर।
यो हङकङ जस्तो यस्तो सबै चिजले भरिपूर्ण भएको स्थानमा थुप्रै कुराहरू हामी गर्न सकिन्छ खासमा।
हजुर।
अनि यसले चाहिँ के पनि दिन्छ भने नयाँ पुस्तालाई चाहिँ यो के हाम्रो समाजमा र आफन्तहरूमा चाहिँ एउटा चिनापरिचय हुने वातावरण पनि हुन्छ।
हजुर।
गर्दाखेरि चाहिँ नयाँ नयाँ ल्यायो भने, प्रोग्रामहरू ल्यायो भने सबैलाई चाहिँ अलिकता इन्ट्रेस्ट, अलिक चाहिँ इच्छा यो गर्दा कस्तो हुँदो रहेछ हुन्छ कि भन्ने विचारले नयाँ प्रोग्राम ल्याउन कोसिस गरेको। तर यसलाई चाहिँ अब मैले अघि नै भनिहालेँ, भार्सेलीहरूको बानी अलिकता रिजर्भ छ, के होला कसो होला नबुझिकन नजाने भन्ने जस्तो कुरो हुन्छ।
हजुर।
तर जति आउनुभएको छ उहाँले अवश्य पनि इन्जोय गर्नुहुन्छ भन्ने मलाई ठुलो विश्वास छ।
एकदम साहब। अब हामीले तपाईँलाई फेरि फेरि विगततिर लान प्रयास गरिरहेको छु मैले। जुन 2010मा हाम्रो स्थापना भयो, हजुरकै प्रयासमा यो संस्थालाई चाहिँ हामीले जति पनि हामी एकीकृत भएर अहिले यहाँसम्म आइरहेका छौँ र भविष्यमा यो संस्था जुन भार्सेली समाज हङकङ छ त्यसले जति पनि कामहरू गरिरहेका छ, विगतका कामहरू, त्यो निरन्तरता पाउँछ कि के छ यसको बारेमा यसो भनिदिनुहोस् न।
होइन, निरन्तरता पाउने नै भयो नि, किनभने यसमा त बढ्दै जाने कुरा हो, घट्ने भन्ने कुरा त हुँदै हुँदैन।
हजुर हजुर।
किनभने त्यो समयको माग अनुसार जाने कुरो हो। अब त्यो पुरानो कुराहरू नगरी होला नयाँ कुराहरू आउने गर्छ, गर्दाखेरि यसले निरन्तरता अवश्य पाउँछ।
हजुर। अहो।
किनभने मान्छेलाई चाहिँ हामी जहाँसुकै संसारको जुनै कुनामा बसे पनि आफ्नो जन्मथलो, आफ्नो मातृभूमि, मदरल्यान्ड, यो नेम it जे तपाईँले भन्नुहोस्, तर तपाईँले चाहिँ अब केही न केही गर्नु पायो हुन्थ्यो भन्ने त्यहाँ लागिराखेको नै हुन्छ खासमा। गर्दा निरन्तर हुन्छ। मैले जहाँसम्म लाग्छ कोही न कोही माध्यमदेखि तरिकाले हामीले गरिरहेको छौँ।
एकदम छ। हामी फेरि एकचोटि गाउँतिर फर्क्यौँ। हामी जन्मेको ठाउँ त्यो भार्से जहाँबाट हामी आयौँ। तपाईँलाई फेरि बाल्यकालतिर फेरि एकचोटि म स्मरण गराउन चाहन्छु। जुन बेला तपाईँ स्कुलमा पढ्नुभयो, अध्ययन गर्नुभयो र तपाईँको साथीहरू संसारभरि छरेर बसिरहनु भएको छ र तपाईँले भार्से भार्से भनिराख्दाखेरि, हामीले भार्से भार्से भनिराख्दाखेरि थुप्रै कामहरू गरिसक्नु भएको छ। झुलठुङ मन्दिरदेखि लिएर ठुलो पोखरादेखि लिएर थुप्रै कामहरू, जस्तो अहिले आमा समूहको घर भवन हजुरले बनाउँदै हुनुहुन्छ, त्यो सँगसँगै स्कुलको छानाहरूको पनि कुराहरू आइरहेका छन्। के तपाईँलाई यो सबै हामी भार्सेले एकीकृत भएर त्यो काम गर्न सकिन्छ या भार्सेको मान्छेहरू पनि त्यति नै सक्रिय छन् या हामी बाहिरको मान्छेलाई मात्र हामीले यो गर्नुपर्छ भनेर चाहिँ तपाईँलाई भनिरहनु भएको छ, यो बारेमा पनि भनिदिनुहोस् न।
होइन, मान्छेहरू चाहिँ यस्तो छ, एक दुईजनाले चाहिँ लिड गर्न साह्रो पर्छ खासमा।
हजुर।
सबै मिलेर गर्नु चाहिँ एकदम तत्पर देखिन्छ। किनभने मैले एउटा इक्जाम्पललाई यो स्कुलको छाना अब हामी बदली गरौँ भनेर मैले धेरै मान्छेलाई जति पनि अब अहिले हाइलाइटमा हुनुहुन्छ उहाँहरू सबैलाई चिठी पत्र पठाएँ, फोनै गरेँ मैले। उहाँहरूदेखि कसैदेखि पनि मैले एउटा सिङ्गल पर्सनदेखि नेगेटिभ चाहिँ सुनिनँ मैले खासमा। गर्दाखेरि चाहिँ सबै नै पोजिटिभ हुन्छ खासमा। तर एकजनाले मात्रै गर्न सक्यो, म कहाँदेखि सुरु गर्ने अथवा के गर्ने भन्ने अलिकता उ नभएको हुनाले हो खासमा।
हजुर।
अहिले म डेली जस्तो गाउँमा फोन गरेर अहिले सजिलो छ, किनभने पहिला फोन पनि थिएन होइन, सञ्चार माध्यमै थिएन, कन्ट्याक्ट गर्नै साह्रो लाग्थ्यो, चिठी एक महिना लाग्थ्यो जानु, एक महिना आउँथ्यो।
हजुर। अँ अँ अँ
तर अहिले भर्खर हामी कल गर्न सक्छौँ, गर्दाखेरि त्यसले धेरै सहज बनाएको छ खासमा, त्यो समस्या छैन।
अँ। त्यही त, अब हामीले संसारभरि छरिरहनुभएका हाम्रो जति पनि भार्सेलीहरू हुनुहुन्छ, युके, हङकङदेखि लिएर थुप्रै देशहरूमा हुनुहुन्छ, उहाँहरूले पनि भार्से सम्बन्धी कुरा गऱ्यो भने चासो राख्नुहुन्छ उहाँहरूले पनि।
एकदमै एकदमै एकदम त्यसको कुनै
भनिदिनुहोस् न, तपाईँको त दिनदिनै त्यहाँ सम्पर्क हुन्छ क्या, फोन गर्नुहुन्छ, त्यहाँको वस्तुस्थिति बारेमा केही सबैलाई जानकारी दिन सक्नुहुन्छ यो?
वस्तुस्थिति रमाइलो छ। अब अहिले धेरै विकास भइरहेको छ, किनभने अहिले विकास पनि छ, बजेट पनि आइरहेको छ। अब त्यहाँ अहिले निकट भविष्यमै फुटबल ग्राउन्डलाई चाहिँ एक्सप्यान्ड गरेर यसको स्ट्यान्डर्ड बढाउने भन्ने कुरो भइरहेको छ। त्यसको लागि बजेट पनि छुट्याउँदैछ। त्यो भएपछि त्यो जग्गा पनि दिइसकेको छ, त्यसलाई बढाइन्छ र श्याम थापाजी पनि आउने भन्ने कुरा छ दसैँतिर आएर एउटा अलिकता ठुलै यो गाउँ लेभलमा होइन, अलिकता नेसनल लेभलकै गेमहरू खेलाउने भन्ने कुरो त्यो भइरहेको छ। र अहिले के अरे यो के भन्छ तपाईँको यो पुरातत्व विभागले अहिले गाउँको यो 7-8वटा पोखरी डाँडा डाँडा भएको पोखरीहरू त्यसको लागि चाहिँ के अरे त्यसलाई चाहिँ जीर्णोद्धार गर्नु भनेर 5 लाख पैसा दिएको छ।
हजुर।
र 5 लाख पैसा अहिले भर्खरै अब खन्नेवाला छ तिनीहरूले। किनभने त्यो एक किसिमले राम्रो पनि हो खासमा। त्यो कसरी राम्रो भने त्यो पानी आयो भने सबै बगेर गइहाल्छ, तर त्यहाँ पोखरी बनाएपछि त पानी रहिरहन्छ नि त, बिस्तारो चुहुँदै गर्दाखेरि त्यो जङ्गल हरियो भएपछि अनि जीवजन्तुहरू पनि आएर खाने गर्छ। गर्दाखेरि त्यसको धेरै राम्रो काम गरिरहेको छ। अनि तपाईँको अब छत्रको मन्दिरको कुरा गर्नुहुन्छ भने छत्रको मन्दिरलाई चाहिँ पुरातत्व विभागले नै 5 लाख रुपियाँ दिएको छ। अहिले त्यसलाई चाहिँ पर्खाल लगाउने, साफसफाइ गर्ने चाहिँ भइरहेको छ। गर्दाखेरि सानोतिनो काम भइरहेको छ खासमा।
भइरहेछ। दाइ, मैले हजुरले जुन पोखरीको कुरा गर्नुभयो, अहिले जुन 5 लाख बजेट छुट्टैको भन्ने पनि कुराहरू आए, साँच्चै पहिला विवादमा पनि मुछियो नि, जस्तो अब यो प्लास्टिकको पोखरी भनेर चाहिँ थुप्रै फेसबुकमा चाहिँ हाम्रो दाजुभाइले चाहिँ लेखे, त्यो बारेमा नि भन्नु।
त्यो चाहिँ त्यतिकै गरेको, खै के विचारले गरे, त्यो नयाँ सोच लिएरै गरेको होला, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन खासमा। तर यो अहिले जुन गर्नु लागेको 5वटा पोखरीहरू चाहिँ के हो भने त्यो पहिले हाम्रो जिजो बाजेले खन्नुभएको पोखरीहरू जुन माथि माथि डाँडा डाँडामा छ पोखरी, त्यो बिस्तारै बिस्तारै पुरेको छ, त्यसलाई खनेर फेरि उनी बनाइराख्ने। किनभने म नै के अरे गोरु चराउन जान्थेँ, अनि माथि डाँडातिर के अरे डाँडामा भएको पोखरीमा स्विमिङ पौडी खेलेर आइन्थेँ खासमा। अब पानी त रहन्छ नि, 2-3 महिना रहन्छ। गर्दाखेरि त्यो पोखरीहरू चाहिँ त्यसलाई जीर्णोद्धार गर्नुपर्छ भन्ने चाहिँ पुरातत्व विभागले नै बजेट छुट्याएर पठाइसकेको छ। अब निकट भविष्यमा चाहिँ खन्न तयारी छ।
एकदम एकदम। साँच्चै मैले अहिलेको कुराहरू गर्दै गर्दाखेरि फेरि फेरि तपाईँलाई फेरि बच्चाको तपाईँ जुन बाल्यकाल तपाईँले त्यहाँ बिताउनु भयो त्योतिर फेरि फर्कन चाहन्छु। साँच्चै त्यो पहिला जुन बाल्यकालमा तपाईँले बिताउनु भयो, 1 2 3 4 5 6 गरेर एसएलसी त्यहीँबाट दिएर दिनुभयो तपाईँले स्कुलबाट होइन, र त्यो दिनको र अहिलेको भार्सेमा तपाईँले चाहिँ यसो विचार गर्दाखेरि कतिको फरक पाउनु भएको छ?
होइन, कम्पेरिजन त धेरै फरक नै छ नि त। किनभने पहिला त अब त्यहाँको आओ जाओ भन्ने कुरो नै मान्छे खुट्टा हिँडेर हुन्थ्यो भने अहिले त एभ्री डे गाडी जाने र आउने भइराखेको छ। गर्दाखेरि त भास्ट चेन्ज, बिजुली थिएन, बाटो थिएन होइन। अब अहिले त अब बाटो छ, बिजुली छ, रमाइलो छ। त्यो सब चिज तपाईँले के बुटवलमा काठमाडौँमा बसेको केही महसुसै गर्नु सक्नुहुन्न होइन, त्यो एकदम चेन्ज आएको छ।
भने त्यस्तो चेन्जहरू आइसक्यो भने त समय सँगसँगै चेन्जहरू आउने नै भयो।
तर यति हो कि मैले हाम्रो सन्त थापासँग कुरा गर्दाखेरि चाहिँ हाम्रो 500 प्लस घरहरू अहिले घटेर 300 समथिङमा पुगेको छ। तर त्यति हामीले सुर्तै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन खासमा। हाम्रो जग्गा त त्यहीँ छ नि त, त्यो जग्गालाई हामीले गजबले चलाउनु पाइन्छ खासमा होइन।
एकदम एकदम छ। यो कुरा गरिराख्दाखेरि 2010 देखि भार्सेली समाज हङकङ गठन भयो र संसारभरि रहेका भार्सेलीहरू एकीकृत गर्दै भार्से बनाऊ अभियानमा हामीहरू पनि लाग्यौँ, जुट्यौँ र अब हामीहरू एकीकृत हुनुको लागि, सबै भार्सेली एक हुनुको लागि हामीले के गर्नु पर्ला तपाईँको विचारमा?
होइन, त्यो त अब मैले त हाम्रो गाउँका पदाधिकारीहरू, जिम्मेवार व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले जिम्मेवारीपूर्वक काम गर्नुपर्छ। काम नगरेछ भन्ने होइन कि, तर तपाईँ देखिने गरेर गर्नुपर्छ खासमा, जसले गर्दा तपाईँलाई यति मात्रै होइन अझ धेरै आउँछ, खास सहयोगहरू आउँछ। त्यही हो मेरो भनाइ चाहिँ खासमा। तपाईँहरूले गऱ्यो भने अब त्यो अब यो सञ्चार माध्यममा त कुरा नगरौँ होला खासमा, तर मान्छेले नेगेटिभ कुराहरू थुप्रै गरिरहेको छन् पछाडि, अब त्यो पनि हो कि भन्ने विश्वास पनि हुन्छ खासमा। तर त्यसमा लाग्नु हुँदैन हामीहरू चाहिँ।
एकदम एकदम।
अब त्यसलाई चाहिँ अब नदोहोऱ्याउने तरिकाले हामी जानुपर्छ भन्ने नै मेरो छ।
एकदम एकदम साहब। अब हामीले भार्सेको कुरा त गऱ्यौँ, हाम्रो जन्मठाउँको कुरा गऱ्यौँ र हामी यहाँ जुन कर्मभूमिमा छौँ, हामी यहाँ कर्म गरिरहेका छौँ र 2010 सालदेखि हामीले जुन यो संस्था स्थापना गर्दै अहिले हामीहरू यो ठाउँमा आइसकेका छौँ र अहिले हामी यहीँकै कुरा गरौँ। साँच्चै अब निकट भविष्यमा भार्सेली समाज हङकङले कार्यक्रमहरू यो जुन चलिआएको छ त्यो त गर्ने नै छ, त्योभन्दा अरू केही पृथक योजनाहरू छन् भने हाम्रा जति पनि भार्से हङकङ बस्नुभएका भार्सेलीहरूलाई सुनाइदिनु हुन्छ कि यहाँबाट?
अब त्यो यस्तो हो नि, त्यो त अब युवाहरूले नै आइडिया ल्याउनुपर्छ, उहाँहरू नै लाग्यो खासमा। फर इक्जाम्पल आजको बोट ट्रिप हेर्नुहोस् न, फर्स्ट बोट ट्रिप हामी जाने बेलामा मैले सब चिज मिलाइदिएको थिएँ भने अहिले अब तपाईँहरूले अब तपाईँहरू अब भिस प्रवीण तपाईँ सब मिलेर गरिहाल्नु त त्यो you can do it all. तपाईँहरूले नयाँ नयाँ तरिकाले गर्ने हो नि त खासमा। मैले गरेँ त्यो रिपिट हुन्छ होला, मान्छेलाई बोर पनि लाग्ला होइन। गर्दा तपाईँले गरेर तपाईँले मैले गरेको भन्ने एउटा फिल पनि हुन्छ। गर्दाखेरि you bring the ideas, there are many many things you can do in Hong Kong होइन।
एकदम सर।
हामी घरमा मात्रै बसिरहेको छु, स्टाफहरू हेर्नुहोस् त त्यहाँ मान्छे हराएर आइरहेछ त, यत्रो धेरै मान्छे गइरहेको छ। अहिले जति पनि यहाँ बोटमा आउनुभएको छ, I believe they all enjoying है, फ्रेस एयर।
एकदम एकदम। अब हामी अन्तिममा छौँ र सबै भार्सेलीहरूलाई चाहिँ सुस्वास्थ्यको कामना पनि गरौँ होइन सर यो ठाउँबाट।
एकदमै एकदमै
अनि सबै भार्सेलीहरू हामीहरू आफ्नो आफ्नो ठाउँमा छौँ। मैले त सुन्छु कि भार्सेले चाह्यो भने केही पो हुँदैन र, सबै मान्छेहरू युकेमा छन्, हङकङमा छन्, राम्रो राम्रो देशहरूमा छन् र राम्रो राम्रो आर्थिक हिसाबले पनि राम्रो स्थानमा छन् भन्ने मैले सुनेको छु।
हजुर
र सबैलाई यही ठाउँबाट सबैको सुस्वास्थ्यको कामना गर्दै सबैलाई बिदा गरौँ होइन सर।
हजुर हजुर एकदमै। किनभने अब यो अहिले त सञ्चार माध्यमै छ नि त, तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ कमेन्टमा हेर्नुहोस् त कतिजनाले लेखेको छ हामी इन्डियन आर्मी हुनेहरूले हामीले भार्से हौँ भन्यो भने हामीलाई यस्तो प्राउड लाग्छ हामी खासमा अब भन्ने कुरा त्यसले देखिन्छ। त्यो हामी यो सञ्चार माध्यम हुने थिएन भने त त्यो हामीलाई थाहा हुन्थेन नि त, हामी मात्रै हुन्थ्यौँ। तर यसले गर्दाखेरि धेरै नै सजिलो छ अहिले चाहिँ बुझ्नलाई। अनि भार्सेदेखि धेरै एक्सपेक्ट पनि गरेको छु खासमा। मेरो सुर्ता चाहिँ के हो भने मैले धेरै भार्से भार्से भनेको सुने, नन भार्सेले पनि भार्से भनेको सुने, गर्दाखेरि भोलि भार्से पुग्दाखेरि ए त्यो भार्से त यस्तो पो रहेछ यार, कुरा त निकै सुनेको थियो भन्ने हुन्छ भन्ने मलाई डर लागेर नै म आफै लागेको कारण त्यो गर्दाखेरि अहिले त अब झन्डै अब हाम्रो कम्युनिटी लजमा 20-25 जना बस्नु सक्छ गए पनि। अब मैले उसलाई हस्पिटलमा पनि अब टेलिमेडिसिनको लागि गर्नुहोस् भनिराखेको छु होइन। गर्दाखेरि अब भविष्य धेरै राम्रो छ खासमा, एकदम उर्वरा छ होइन। किनभने तपाईँ म्याल डाँडा तलतिर काट्नुहोस्, गर्मीले तपाईँ बस्नु सक्दैन, त्यहाँ गयो यति आनन्द छ। हो तल चोरकाटेमा बन्दैछ इन्टरनेसनल के अरे लेभलको स्टेडियम रङ्गशाला बन्दैछ, तर त्यहाँ त्यो खेल्न मात्रै जाने, त्यहाँ बस्ने रहन्छ केही पनि छैन, केही पनि देख्दैन होइन। तर भार्सेमा गयो भने तपाईँले थुप्रै चिज गर्न सक्छ। मैले थापाजीलाई धेरै कुरा गर्न सकिन्छ मैले भनिराखेको छु होइन। उहाँहरू पनि धेरै पोजिटिभ हुनुहुन्छ। गर्दाखेरि अब संसारभरि बस्नुभएका भार्सेलीहरू होइन, भार्सेलाई पनि सम्झनुहोस् होइन। तपाईँहरू देश विदेशमा हुनुहुन्छ, अवश्य पनि तपाईँ डेभलप हुनुहुन्छ, तपाईँ सुस्वास्थ्य हुनुहुन्छ होइन, त्यो भन्नै पर्दैन। तर गाउँमा भएका व्यक्तिहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ खासमा। हामीले त्यहाँ सानो सहयोगले पनि धेरै कुरा गर्न सकिन्छ। गर्दाखेरि यसो हाम्रो फेसबुक पेजतिर होइन, वेबसाइटतिर हेर्नुहोस्, जति पनि गुगलमा गएर फेसबुकमा हेर्नु पऱ्यो भने भार्सेलीको इन्फर्मेसन जति पनि पाइन्छ। गर्दाखेरि भार्सेलाई पनि यसो सम्झनुहोस् भन्दै मेरो दुई चार कुरा यहीँ सुनेको छु। Thank you.
धन्यवाद। म भर्खरै मेरो आदरणीय भारतीय समाज हङकङका अध्यक्ष पनि हुनुहुन्छ उहाँ। हामीले सबैले अघि नै मैले भनिहालेँ, सबैले आदर सम्मानका साथ हामीले साहब भनेर बोलाउने गर्दछौँ। उहाँसँग र भारसेको बारेमा र हङकङको बारेमा छोटो मिठो सानो कुरा हामी गरिहाल्यौँ। भन्दै आजको यो पानी जहाज यात्रा हामी सबै भार्सेलीहरू, उपस्थित भार्सेलीहरूले रमाइलो गर्दैछौँ र तपाईँहरूले पनि यो भिडियो हेरेर रमाइलो गर्नुहोला र मिन ट्युब एचकेलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला र सक्नुहुन्छ भने सब्सक्राइब बटन पनि दबाइदिनु होला भन्न म चाहन्छु। धन्यवाद। सम्पूर्ण भार्सेलीहरू जहाँ जहाँ हुनुहुन्छ सबैलाई मिन ट्युब एचके तर्फबाट नमस्कार।